सबै जनालाई नमस्कार। गाउँ शिक्षा युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। नेपाली सेनाको सैन्य लिखित परीक्षामा लोक सेवा आयोगले 100 पूर्णाङ्कको प्रश्नपत्र तयार गरी लिखित परीक्षा लिने गर्दछ। 100 पूर्णाङ्कको प्रश्न दुई प्रकारका हुन्छन्। 50 पूर्णाङ्कको वस्तुगत प्रश्न, जुन चाहिँ प्रत्येक प्रश्नको 3 या 4 वटा विकल्प हुने गर्दछ र हामीले सही विकल्प मतलब विकल्पहरूमध्ये मिल्ने विकल्प उत्तर पुस्तिकामा लेख्नुपर्ने हुन्छ। भने 50 पूर्णाङ्कको विषयगत प्रश्नहरू हुन्छन्, जुन चाहिँ हामीले जानेको प्रश्नको उत्तर उत्तर पुस्तिकामा लेख्नुपर्ने हुन्छ। आज भने तपाईहरू समक्ष वस्तुगत प्रश्नको समस्याको समाधान गर्ने गरी वस्तुगत प्रश्नहरूको प्रस्तुति लिएर उपस्थित भइसकेको छु। त्यसैले तपाईहरूले आजको प्रस्तुति अन्तिमसम्म हेर्नुभयो भने तपाईहरूको नेपाली सेनाको सैन्य लिखित परीक्षा अवश्य राम्रो हुनेछ र मैले आउन लागेको तपाईहरूको नेपाली सेनाको लिखित परीक्षाको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यदि तपाईहरू गाउँ शिक्षा युट्युब च्यानलमा पहिलो पटक भएर आजको प्रस्तुति हेर्दै हुनुहुन्छ भने एक सब्सक्राइब गरेर सहयोग गरिदिन पनि तपाईहरू समक्ष अनुरोध गर्दछु। अब भने हामी सैन्य लिखित परीक्षाको जानकारी लिने र दिने काममा अगाडि बढ्छौँ। तपाईहरूको जुनसुकै प्रश्न, चाहे वस्तुगत होस् चाहे विषयगत होस्, तपाईहरूको प्रश्नपत्रको सबैभन्दा अगाडि अथवा हेडिङमा लोक सेवा आयोग नेपाली सेना सैन्य पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षा मिति हुन्छ। मिति जुन दिन तपाईले परीक्षा लेख्दै हुनुहुन्छ त्यही दिनको मिति हुनेछ। कि यो कि हुन्छ। सैन्य लिखित परीक्षा समय 2 घण्टा 30 मिनेटको हुन्छ। पूर्णाङ्क 100 पूर्णाङ्कको परीक्षा हामीले लेख्नु पर्दछ। विषयमा अङ्ग्रेजी, नेपाली, गणित र सामान्य ज्ञान हुनेछ। भने अब हामीले एक एक अक्षर, एक एक शब्द र एक एक वाक्यमा बुझ्नुपर्ने कुरा यो मैले रातो घेराभित्र तपाईहरूलाई देखाउँदैछु। उत्तर पुस्तिकामा प्रश्नपत्रको की अनिवार्य रूपले उल्लेख गर्नुपर्नेछ। की उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ भनेको नै तपाई फेल हुनेछ। साथै परीक्षामा क्याल्कुलेटर, मोबाइल जस्ता विद्युतीय उपकरणको प्रयोग गर्न पाइने छैन। प्रत्येक खण्डको उत्तर छुट्टा छुट्टै उत्तर पुस्तिकामा लेख्नुहोला। तपाईले के बुझ्नुभयो, के बुझ्न जरुरी छ भने तपाईले यदि उत्तर पुस्तिकामा की लेख्नु भएन भने तपाईको उत्तर पुस्तिका रद्द हुनेछ भनेको छ। यो भन्नु नै तपाई फेल हुनु हो। अब हामी आजको हाम्रो प्रस्तुतितर्फ अगाडि बढ्नेछौँ। आजको लागि तपाईहरूलाई थोरै म जानकारी दिन चाहन्छु। वस्तुगत प्रश्न भनेको खण्ड क मा पर्दछ। वस्तुगत बहुवैकल्पिक 50 प्रश्न गुणा 1 अङ्क बराबर 50 भनेको 50वटा प्रश्न हुनेछ। प्रत्येक प्रश्न 1 अङ्कवाला हुनेछ। यसको मतलब वस्तुगत प्रश्न 50 पूर्णाङ्कको परीक्षामा आउनेछ भन्ने हामीले बुझ्यौँ। अब आजको लागि तपाईहरूको लागि पहिलो प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 1, सानो ब्राकेटभित्र 3 जोड 3 3 भाग 3 को उत्तर कति हुन्छ? Option A 2, option B 3, option C 4, option D 6। यो प्रश्न भनेको सरलीकरण हो। सरलीकरण भनेको एउटा नियमभित्र रहेर हामीले गर्नुपर्ने हुन्छ। त्यसकारण एउटा सरलीकरणको नियम छ।
भागको अगाडि गुणन चिन्हको प्रयोग गर्नुपर्ने छ। त्यही अनुसार यो प्रश्नको सही उत्तर रहेको छ अप्सन डी 6। तपाईले यो हिसाब कापीमा गरेर चेक गर्नुहोस्। त्यस्तै गरी आजको लागि दोस्रो प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 2, एक दर्जन केराको मूल्य 120 पर्छ भने दुईवटा केराको मूल्य कति हुन्छ? अप्सन ए रु 10, अप्सन बी रु 15, अप्सन सी रु 20, अप्सन डी रु 25। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी रु 20। त्यस्तै गरी आजको तेस्रो प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 3, रु 400 को 25% कति हुन्छ? अप्सन ए रु 50, अप्सन बी रु 100, अप्सन सी रु 150, अप्सन डी रु 200। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी रु 100। यो गणितको भनेको तपाईले प्रत्येक प्रश्नको उत्तर लेख्ने प्रयास गर्नुहोस्। लेखेर तपाईले उत्तर दिने बानी गर्नुभयो भने तपाईको परीक्षालाई अवश्य राम्रो हुनेछ। प्रश्न नम्बर 4, यदि 2a plus a is equal to 36 भए a को मान कति हो? Option A 9, option B 12, option C 15, option D 18। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी 12। प्रश्न नम्बर 4, हरिले रु 1000 मा किनेको चङ्गा रु 1500 मा है, मा छुटेछ, मा बेच्दा कति प्रतिशत नाफा हुन्छ? अप्सन ए 25%, अप्सन बी 50%, अप्सन C 15%, option D 20%। यो नाफा नोक्सानबाट प्रस्तुत गरिएको प्रश्न हो। यसको मतलब तपाईहरूले नाफा नोक्सान अनिवार्य थाहा पाउनुपर्छ। त्यसकारण तपाईले गरिसक्नुभयो होला यो प्रश्नको हिसाब। यसको सही उत्तर रहेको छ अप्सन बी 50%। आजको छैटौं प्रश्न, विश्वको तेस्रो अग्लो हिमालको नाम के हो? Option A Sagarmatha, option B Kanchenjunga, option C Lhotse, option D Makalu. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी कञ्चनजङ्घा। आजको लागि सातौं प्रश्न यस प्रकार रहेको छ। सगरमाथा राष्ट्रिय निकुञ्जमा तलका मध्ये कुन जनावर पाइन्छ? अप्सन ए कालो भालु, अप्सन बी एक सिंगे गैंडा, अप्सन सी हात्ती, अप्सन डी अर्ना। अवश्य सगरमाथा राष्ट्रिय निकुञ्ज भनेको हिमाली क्षेत्रमा अवस्थित रहेको छ। अर्ना भनेको तराईमा हुन्छ, हिमालमा रहन सक्दैन। हात्ती पनि हिमालमा बाँच्न सक्दैन। एक सिंगे गैंडा पनि हिमालमा बाँच्न सक्दैन। त्यसकारण सातौं प्रश्नको सही उत्तर हो कालो भालु। आठौं प्रश्न यस प्रकार रहेको छ, चीनले नेपालको कुन भूभागलाई ओगटेको छ? अप्सन ए दक्षिण, अप्सन बी पश्चिम, अप्सन सी उत्तर, अप्सन डी पूर्व। हामीलाई थाहा छ भारतले दक्षिण, पश्चिम र पूर्व ओगटेको छ भने चीनले अवश्य पनि उत्तर भूभाग ओगटेको हुनाले यो प्रश्नको सही उत्तर अप्सन सी उत्तर। आजको लागि नौौं प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 9, नेपालको सबैभन्दा ठुलो नदी कुन हो? नेपालको सबैभन्दा ठुलो नदी कुन हो? Option A Arun, option B Gandaki, option C Narayani, option D Koshi.
यो प्रश्नको सही उत्तर रहेको छ अप्सन डी कोशी। प्रश्न नम्बर 10, नेपालमा मात्र पाइने चराको नाम के हो? नेपालमा मात्र पाइने चराको नाम के हो? अप्सन ए मजुर, अप्सन बी डाँफे, अप्सन सी काँडे भ्याकुर, अप्सन डी मुना। यो एकदमै महत्त्वपूर्ण प्रश्नको सही उत्तर रहेको छ अप्सन सी काँडे भ्याकुर। तपाईहरूलाई आजको प्रस्तुति हेरिरहँदाखेरि सुनिरहँदाखेरि कस्तो लागिरहेको छ? यदि राम्रो लागेमा एक लाइक गरिदिनु होला। तपाईको मनमा जस्तो लागेको छ त्यस्तै कमेन्ट बक्समा राखिदिनु होला। गाउँ शिक्षा युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब पनि गरिदिन म तपाईहरू समक्ष हार्दिक अनुरोध गर्दछु। आजको लागि 11औं प्रश्न, प्रश्न नम्बर 11, नेपालको पुरानो राजमार्ग कुन हो? नेपालको पुरानो राजमार्ग कुन हो? अप्सन ए महेन्द्र राजमार्ग, अप्सन बी मध्य पहाडी राजमार्ग, अप्सन सी हुलाकी राजमार्ग, अप्सन डी अरनिको राजमार्ग। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन डी अरनिको राजमार्ग। अरनिको राजमार्ग भनेको नेपालको सबैभन्दा पुरानो राजमार्ग हो। आजको लागि 12औं प्रश्न यस प्रकार रहेको छ, काठमाडौँ उपत्यका भित्रको सबैभन्दा ठुलो नदी कुन हो? Option A Manohara, option B Sheshmati, option C Tukucha, option D Bagmati. यो प्रश्नको पनि सबैलाई थाहा भएको कुरा, सबैले जानेको कुरा, अप्सन डी सही उत्तर बागमती हो। त्यस्तै गरी आजको 13औं प्रश्न यस प्रकार रहेको छ, महेन्द्र राजमार्गलाई कुन नामले चिनिन्छ? महेन्द्र राजमार्गलाई कुन नामले चिनिन्छ? अप्सन ए हुलाकी राजमार्ग, अप्सन बी पूर्व पश्चिम राजमार्ग, अप्सन सी मदन भण्डारी राजमार्ग, अप्सन डी पहाडी राजमार्ग। यो प्रश्नको सही उत्तर तपाईहरूले कमेन्ट बक्समा राखिदिनु होला। यदि तपाईहरूले यो प्रश्नको उत्तर आएन, लेख्न आएन भने तपाईहरूलाई मलाई थाहा छैन भनेर कमेन्ट बक्समा राख्नुहोस्। म सही उत्तर तपाईहरूलाई कमेन्ट बक्समा नै राखिदिनेछु अथवा भनिदिनेछु। आजको लागि 14औं प्रश्न यस प्रकार रहेको छ, नेपालको राष्ट्रिय गानको लेखक तथा रचनाकार को हुन्? Option A Ambar Gurung, option B Rajesh Payal Rai, option C Pradeep Kumar Rai Byakul Maila, option D Prakash Rai. यो प्रश्नको पनि हामी सबैलाई थाहा भएको हो, त्यसकारण नेपालको राष्ट्रिय गानको लेखक तथा रचनाकार, लेखक भने पनि रचनाकार भने पनि को हो भन्दाखेरि अप्सन सी प्रदीप कुमार राई साहित्यिक नाम हो, साहित्यमा उहाँले राख्नु भएको नाम हो व्याकुल माइला। आजका लागि 15औं प्रश्न यस प्रकार रहेको छ, नेपालको राष्ट्रिय झण्डामा कुन कुन रङ छन्? एकदमै महत्त्वपूर्ण प्रश्न हो, हामीले थाहा पनि पाउनुपर्छ हाम्रो राष्ट्रिय झण्डामा कुन कुन रङ हुन्छ। अप्सन क रातो, निलो र कालो, अप्सन बी रातो, निलो र हरियो, अप्सन सी रातो, निलो र पहेँलो, अप्सन डी रातो, निलो र सेतो। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन डी रातो, सेतो र निलो। आजको 16औं प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 16, नेपालको सबैभन्दा नामकरणमा कान्छो प्रदेश कुन हो? मतलब नामकरण सबभन्दा ढिलो भएको प्रदेश कुन हो?
Option A Koshi Pradesh, option B Madhesh Pradesh, option C Bagmati Pradesh, option D Karnali Pradesh. यो प्रश्नको सही उत्तर हो अप्सन ए कोशी प्रदेश। आजको 17औं प्रश्न यस प्रकार रहेको छ। विश्वमा जलस्रोतमा पहिलो धनी देश कुन हो? Option A Colombia, option B America, option C Africa, option D Brazil. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन डी ब्राजिल। आजको लागि 18औं प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 18, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कमा सबैभन्दा बढी आर्थिक लगानी गर्ने देश कुन हो? Option A Nepal, option B Pakistan, option C Bharat, option D Bangladesh. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी भारत। 19औं प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 19, भारतको एक रुपैयाँको नेपाली कति रुपैयाँ हुन्छ? अप्सन ए 1 रुपैयाँ 50 पैसा, अप्सन बी 1 रुपैयाँ 55 पैसा, अप्सन सी 1 रुपैयाँ 60 पैसा, अप्सन डी 1 रुपैयाँ 65 पैसा। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी 1 रुपैयाँ 60 पैसा। आजको 20औं प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 20, नेपालको संविधान कहिले जारी भएको थियो? अप्सन ए विक्रम सम्वत 2072 साल असोज 1 गते, अप्सन बी विक्रम सम्वत 2072 साल असोज 2 गते, अप्सन सी विक्रम सम्वत 2072 साल असोज 3 गते, अप्सन डी विक्रम सम्वत 2072 साल असोज 4 गते। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी विक्रम सम्वत 2072 साल असोज 3 गते। आजको लागि 21औं प्रश्न यस प्रकार रहेको छ। नेपाली सेनाको तलका मध्ये सबैभन्दा ठूलो दर्जा कुन हो? अप्सन ए सहायक सेनानी, अप्सन बी सह सेनानी, अप्सन सी उपसेनानी, अप्सन डी सेनानी। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन डी सेनानी। आजको 22औं प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 22, नेपाली सेनाको कुममा लालीगुराँसको अर्ध घेराभित्र खुकुरी क्रस लगाएको दर्जा कुन हो? अप्सन ए सहायक रथी, अप्सन बी उपरथी, अप्सन सी रथी, अप्सन डी महारथी। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ए सहायक रथी। 23औं प्रश्न यस प्रकार रहेको छ। नेपाली सेनाको बिदा कति प्रकारको हुन्छ? अप्सन ए 6 प्रकार, अप्सन बी 7 प्रकार, अप्सन सी 8 प्रकार, अप्सन डी 9 प्रकार। तपाईले नेपाली सेनाको बिदाको बारेमा राम्रोसँग अध्ययन गर्नुपर्छ। यो बिदाबाट तपाईलाई अनिवार्य एउटा प्रश्न आउँछ, त्यसैले तपाईले नेपाली सेनाको बिदाबारे राम्रोसँग अध्ययन गरेको हुनुपर्छ। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी 8 प्रकार। आजको 24औं प्रश्न यस प्रकार रहेको छ। नेपाली सेनाको सहायक सेनानीमा भर्ना हुनका लागि शैक्षिक योग्यता कति हो? फेरि पनि यो एकदमै महत्त्वपूर्ण प्रश्न हुँदा नेपाली सेनाको सहायक सेनानीमा भर्ना हुनका लागि शैक्षिक योग्यता कति हो? अप्सन ए कम्तीमा प्रवेशिका पास, अप्सन बी कम्तीमा प्रवीणता पास, अप्सन सी कम्तीमा स्नातक पास, अप्सन डी कम्तीमा स्नातकोत्तर पास। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी कम्तीमा प्रवीणता पास। 25औं प्रश्न यस प्रकार रहेको छ, नेपाली सेनाको सर्वोच्च कमान्डर को हुन्छ? अप्सन ए प्रधान सेनापति, अप्सन बी रक्षा मन्त्री, अप्सन सी प्रधान मन्त्री, अप्सन डी राष्ट्रपति। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन डी राष्ट्रपति। भाइ बहिनीहरू, अहिलेसम्म तपाईले सुनेर हेरेर साथ दिनुभयो, त्यसको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। यदि गाउँ शिक्षा युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने मैले तपाईहरूसँग एकदमै विनम्रतापूर्वक अनुरोध गर्दछु कि एक सब्सक्राइब गरेर गाउँ शिक्षा युट्युब च्यानललाई सहयोग सपोर्ट गरिदिन अनुरोध गर्दछु। आजको प्रस्तुति कस्तो लागेको थियो? तपाईको मनमा लागेको कुरा कमेन्ट बक्समा जस्तोको तस्तै राखिदिनु होला। मैले भने तपाईहरू समक्ष एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नेपाली सेनाको वस्तुगत प्रश्न भनेको 50वटा हुन्छ र हामीले आज 25वटा प्रश्नको प्रश्नोत्तर गरेर समस्याको समाधान गरिसकेका छौँ। त्यसैले आगामी प्रस्तुतिमा 25वटा प्रश्नका साथ उपस्थित हुने बाचाका साथ अहिलेलाई म फेरि पनि तपाईहरूसँग उपस्थित हुने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। हस्त, फेरि भेटौँला।